दर्शकवृन्द नमस्कार। सेयर मार्केटसँग सम्बन्धित भिडियो लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। म क्षितिज चिन्तन। अहिले तपाईहरू हेरिराख्नु भएको छ 4K entertainment YouTube च्यानल अनि तपाईहरूको साथमा छु म क्षितिज चिन्तन। मैले अघि नै पनि भनिसकेँ, हामीले सेयर मार्केटसँग सम्बन्धित भिडियोहरू बनाएर प्रत्येक हप्ता हाल्ने गरेका छौँ युट्युब च्यानलमा। यदि तपाईहरू सेयर मार्केटमा प्रवेश गर्ने सोचमा हुनुहुन्छ या त प्रवेश गर्दै हुनुहुन्छ या त प्रवेश गरिसक्नु भएको छ, यदि प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने पनि तपाईको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ र प्रवेश गर्दै हुनुहुन्छ भने पनि तपाईहरूको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ र प्रवेश गरिसकेका जति पनि सर्वसाधारण लगानीकर्ताहरू तपाईहरू घाटाको घाटा घाटाको घाटामा गइरहेको छ तपाईहरूको पोर्टफोलियो भने तपाईहरूको लागि त झन अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ यो भिडियो। दर्शकवृन्द, सुरुदेखि अन्तिमसम्म हेरेर मैले भन्न खोजेको कुरा चाहिँ बुझ्नुहोला। दर्शकवृन्द, तपाईहरूले सेयर मार्केटमा प्रवेश गर्नुभन्दा अगाडि केही कुरामा ध्यान दिनुपर्छ। दर्शकवृन्द, त्यो कुरा के के हो, कुन कुन सेक्टरमा कुन कुन चिजमा ध्यान दिनुपर्छ त्यसको बारेमा क्रमशः म बताउँदैछु। कम्पनीको टेक्निकल तथा फन्डामेन्टल एनालाइसिस गर्न जान्नु नै पर्ने हुन्छ। यदि टेक्निकल तथा फन्डामेन्टल एनालाइसिस गर्न जान्नुहुन्न, तपाईहरू भर्खर सिक्दै हुनुहुन्छ भने तपाईहरूले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण विधा हो dividend, cash dividend, bonus share। कति मुनाफा प्रत्येक वर्ष कुन कम्पनीले कति मुनाफा बाँडिरहेको छ, यो पनि अत्यन्तै महत्त्वपूर्ण फ्याक्टर हो। तपाईहरूलाई आज हामीले हिमालय ब्याङ्कको क्यास डिभिडेन्ड तथा बोनस सेयरको हिस्ट्री लिएर आएका छौँ। 5 वर्षभित्र यो ब्याङ्कले, नेपालको कमर्सियल ब्याङ्क हो हिमालयन ब्याङ्क, यो ब्याङ्कले 5 वर्षभित्र आफ्नो सर्वसाधारण लगानीकर्ताहरूलाई कति क्यास डिभिडेन्ड डिस्ट्रिब्युट गर्यो र कति बोनस सेयर डिस्ट्रिब्युट गर्यो, यसको हिस्ट्री लिएर आएका छौँ। दर्शकवृन्द, तपाईहरूले आफूले दुःखले कमाएको पैसा आँखा चिम्लेर लगानी गर्नुभन्दा यस्तै यस्तै भिडियो युट्युबमा हालिएका भिडियोहरू हेर्नुभयो भने धेरैभन्दा धेरै ज्ञान लिन सक्नुहुनेछ। दर्शकवृन्द, टेक्निकल तथा फन्डामेन्टल एनालाइसिस गर्न सक्नु भएन भने क्यास डिभिडेन्ड बोनस सेयरको हिस्ट्री हेरेर पनि लगानी गर्न सकिन्छ। यो पनि एउटा राम्रो सेक्टर हो। तपाईहरूलाई आज हिमालय ब्याङ्कको 5 वर्षे मुनाफाको हिस्ट्री लिएर आएको छु। हिमालय ब्याङ्कले आर्थिक वर्ष 74-75 सालमा बोनस सेयर 5% बाँडेको थियो भने क्यास डिभिडेन्ड 10.78% बाँडेको थियो। दर्शकवृन्द, भने टोटल यसले आर्थिक वर्ष 74-75मा 15.78% मुनाफा सर्वसाधारण लगानीकर्ताहरूलाई बाँडेको थियो। यस्तै गरी आर्थिक वर्ष 75-76 सालमा हिमालय ब्याङ्कले बोनस सेयर मात्र 10% बाँडेको थियो आफ्नो सर्वसाधारण लगानीकर्ताहरूलाई भने यसले क्यास डिभिडेन्ड 12% बाँडेको थियो। दर्शकवृन्द, यसको टोटलमा हुन आउँछ 22% आफ्नो मुनाफा सर्वसाधारण लगानीकर्ताहरूलाई बाँडेको थियो आर्थिक वर्ष 75-76मा। यस्तै गरी हामी 76-77 सालमा जान्छौँ। हिमालय ब्याङ्कको मुनाफाको हिस्ट्री, बोनस सेयर मात्र 14% डिस्ट्रिब्युट गरेको थियो। दर्शकवृन्द, हिमालयन ब्याङ्कले 76-77मा, आर्थिक वर्ष 76-77मा 14% बोनस सेयर बाँडेको थियो भने क्यास डिभिडेन्ड 6% बाँडेको थियो। जम्मा यसले 20% मुनाफा सर्वसाधारण लगानीकर्ताहरूलाई बाँडेको थियो आर्थिक वर्ष 76-77मा। यस्तै गरी 77-78 सालको हिस्ट्री हेर्दैछु दर्शकवृन्द। हिमालयन ब्याङ्कको 77-78 सालको बोनस सेयर 21.38% बोनस सेयर बाँडेको थियो भने क्यास डिभिडेन्ड 4.62% बाँडेको थियो। टोटलमा हुन आउँछ 26% मुनाफा सर्वसाधारण लगानीकर्तालाई बाँडेको थियो। दर्शकवृन्द, यदि तपाईहरूले आफ्नो पैसा फिक्स डिपोजिटमा राख्नु भएको थियो भने पनि तपाईँहरूलाई 5देखि 6-7% भन्दा बेसी कुनै पनि ब्याङ्कले फिक्स डिपोजिटमा दिँदैन भने यदि तपाईँहरूले यही कम्पनीको सेयर किनेर राख्नु भएको थियो भने तपाईँहरूले त्योभन्दा धेरै नै फाइदा, प्रत्येक वर्ष 26% बाँडेको थियो। यो 77-78मा मात्रै 26% बाँडेको थियो। अनि तपाईँहरूले फिक्स डिपोजिटमा राख्नुभन्दा सेयर किन्नुभयो भने राम्रो हुन्छ। त्यसैले म तपाईँहरूलाई भन्छु, कुनै पनि कम्पनीको सेयर किन्नुभन्दा अगाडि त्यो कम्पनीको मुनाफाको हिस्ट्री हेर्न आवश्यक छ। यस्तै गरी हिमालयन ब्याङ्कले 78-79 सालमा बोनस सेयर मात्र 8% बाँडेको थियो आफ्नो सर्वसाधारण लगानीकर्ताहरूलाई र क्यास डिभिडेन्ड त्यही वर्ष क्यास डिभिडेन्ड 11.11% बाँडेको थियो भने टोटलमा हुन आउँछ 19.11% बाँडेको थियो आर्थिक वर्ष 78-79मा। दर्शकबिन, यदि तपाईँहरूले सेयर मार्केटको क्षेत्रमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने यस्तै यस्तै राम्रो राम्रो कम्पनीको मुनाफाको हिस्ट्री हेर्नुहोस्, क्यास डिभिडेन्डको हिस्ट्री हेर्नुहोस्, बोनस सेयरको हिस्ट्री हेर्नुहोस् र तपाईँहरूले आँखा चिम्लेर लगानी गर्नुभयो भने पनि तपाईँको पैसाको प्रतिफल प्रत्येक वर्ष पाउनुहुन्छ। दर्शकबिन, अहिलेसम्म पनि तपाईँहरूले हाम्रो यो च्यानल 4K entertainment YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाइदिनुहोला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईँहरूसम्म सजिलै पुग्न सकोस्। दर्शकबिन, यदि तपाईँहरूलाई मेरो यो भिडियो मनपर्छ र इन्फर्मेटिभ लाग्छ भने एक लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई सेयर मार्केटसँग सम्बन्धित जानकारी लिन चाहने साथीहरूलाई सेयर पनि गर्न नभुल्नुहोला। आउने दिनमा कुन कम्पनीको डिभिडेन्ड तथा बोनस हिस्ट्रीको भिडियो हेर्न चाहनुहुन्छ मलाई कमेन्टमा लेख्न नभुल्नुहोला, म त्यही कम्पनीको बारेमा भिडियो बनाएर हाल्नेछु। दर्शकबिन, हस्त दर्शकबिन, अर्को यस्तै भिडियो बनाएर तपाईँहरू सामु पुनः भेट्ने बाचाका साथ आज तपाईँहरूबाट म क्षितिज चिन्तन बिदा चाहन्छु। नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्। See you in the next video.